माघेसंक्रान्ती विशेष लड्डु कसरी बनाउने भन्ने कुरा चाहिँ मैले आज भिडियोबाट सेयर गरिरहेको छु।
Welcome to my new vlog. To guys, आजको भ्लग चाहिँ अलिकति अर्कै किसिमको हुनेवाला छ। तपाईँलाई थाहा छँदैछ, युट्युबमा आएपछि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच our complete गरिसकेपछि च्यानल मोनिटाइजेसन क्राइटेरियामा जान्छ। हो, त्यो कुरा चाहिँ हामीसँग एउटा च्यानलमा त्यस्तो भएको छ। सो म तपाईँहरूलाई देखाउँछु कस्तो देखाउँछ भनेर। साथीहरू देख्न सक्नुहुन्छ तपाईँले, यस्तो छ। अब यहाँनिर देख्न सक्नुहुन्छ 4000 घन्टा वाच our पुऱ्याइसकिसकेपछि यस्तो देखाउँछ। हामीलाई 1000 घन्टा चाहिने सब्सक्राइबरमा 2999 सब्सक्राइबर छ, यो पनि कम्प्लिट भयो होइन। 4756 घन्टा वाच our यो पनि कम्प्लिट भयो। फलो कम्युनिटी गाइडलाइन स्ट्राइक पनि छैन, टु स्टेप भेरिफिकेसन पनि सबै अन छ। अब हामीले गर्नुपर्ने हुन्छ एप्लाई now. यहाँबाट हामी अब च्यानल मोनिटाइजेसन कार्य गर्नेवाला छौँ। सो तपाईँहरूलाई त्यही कुराहरू पनि सेयर गर्नेछु म, तपाईँले हेर्नु होला। फाइनली साथीभाइहरू मोनिटाइज चाहिँ इन प्रोग्रेस भयो। एकै दिनमा फाट्टै मोनिटाइज हुन्छ भनेर सोच्ने पनि होइन रहेछ क्या। के हुँदो रहेछ भने अब टक्क यता गऱ्यो अनि एडसेन्स पिन आइडी बनायो, आइडीमा लगेर हालिसकेपछि अब यस्तो देखाउँदो रहेछ। सुरुमा चाहिँ इन प्रोग्रेस भनेर देखायो। अब 2देखि 3 दिनदेखि अब 3 हप्तासम्ममा चाहिँ यो अब मोनिटाइज हुन्छ कि रियुज कन्टेन्ट आउँछ कि के आउँछ, अब यहीँ देखाउँदा होला सायद होइन।
त्यो देखाउँछ।
अनि हो अब हेरौँ अब यो मोनिटाइज हुन्छ हुँदैन, के हुन्छ कसो हुन्छ, सबै कुरा सेयर गर्नेवाला नै छ। सक्यो काम। गाइस यो चाहिँ आइसक्यो, तर यसको आज एक्जाम कस्तो देखिस् क्वेसनले पेपरले, क्वेसन पेपर ओइ यहीँ छ क्वेसन पेपरले भनेको। चिया फालिस, चिया फालिस, यहीँ छ क्वेसनले, क्वेसन देखा छिटो
आउँदैन।
आइज भन्दैछ, छिटो आइज, अहिले कुरा छिटो आइज। क्वेसन कहाँ छ यहाँ देखा, पास भइस कि फेल भइस? यहाँ त पनि आइज। यसले सबै फेल भयो क्या, मलाई जहाँसम्म लाग्छ, किनभने पढेकै थिएन यसले। अनि यो फेल हुँदैन त, पक्कै फेल भइस। गाइस देख्न सक्नुहुन्छ प्रज्वल भाइ is making samosa. आजको भ्लग अलिकति कुकिङवाला नै हुने भयो फेरि। अब समोसा बनाएपछि how to make a samosa भन्ने त अवश्य भइ नै हाल्छ। सो त्यही भएर प्रज्वल भाइले चाहिँ यहाँ के के हो, मिसमास के आलु के के हो, यति समोसा कति खाने, यति समोसा
आउनु पर्ने आलु।
सेर दामी नै छ यार। यो समोसा किमा हो क्या साथीहरू, यो चाहिँ यस्तै त हुन्छ नि समोसा। अब यसलाई के फ्राई गर्नुपर्छ कि त्यतिकै हो, फ्राई नगर्दा नि हुन्छ। वाह के को फ्राई, म हान्दिनँ, फ्लेभर किन चाहियो।
हान्न फ्लेभर आउँछ।
यहाँ चाहिँ मुसिरहेको छ मैदाको डो। अब हामी पकाउनेवाला छौँ समोसा। साथीहरू हेर्नु होला तपाईँले how to make samosa भन्ने खालको आजको भ्लग हुनेवाला छ। एकदमै इन्ट्रेस्टिङ भ्लग, एकदमै खतरा भ्लग, कुकिङवाला भ्लग हुनेवाला छ। हामी 700 सब्सक्राइबरको करिब करिब अब 10जना सब्सक्राइबर आएपछि हामी 700जना सब्सक्राइबरसम्म पनि पुग्नेछौँ छिटै नै। हिट फर 1000 सब्सक्राइबर साथीहरू, thank you very much. अहिलेलाई भने बाई। यो किमामा चाहिँ के के हालिस् प्रज्वल भाइ भन्दै त,
भन्दैन।
के हालिस् भन्न? कस्तो खालको यो आलु, लसुनको पत्ता, खोर्सानी, प्याज त्यस्तै नै छ। त्यही नर्मल खालको समोसा हो क्या साथीहरू, घरमै बनाएर पनि खान सक्नुहुन्छ। बजारको अब गएर 20 रुपियाँ 30 रुपियाँ डल्ला तिर्नुभन्दा घरमा बनाएर खाँदाखेरि सजिलो पनि सस्तो पनि धेरै खान पनि पाइन्छ। हो त्यो चाहिँ एकदमै एडभेन्चर कि के भन्छ, ए हेल्दी होइन, एडभर्टाइज होइन हो, त्यस्तो चाहिँ एकदम राम्रो छ। जे होस् हामीलाई चाहिँ फाइदाजनक हुन्छ क्या, त्यो चाहिँ आफूलाई फाइदा हुन्छ। सबैजना घर परिवार मिलेर खान पनि पाइयो, अब धेरै पनि खान पाइयो। किनेर चारवटा खाँदा 30 चौको कति 120 भइहाल्छ होइन। 120 लिएर घरमा 20वटा जति भन्छ हो, त्यो हो नि त साथीहरू। त्यही भएर अलिकति दुःख चाहिँ गर्नुपर्छ, तर बन्नु चाहिँ दामी नै भन्छ है समोसा। आलुहरू सबै घरमै पाइने चिजहरू हो, किनेको भनेको त्यही हो मैदा। अरू के किन्नु सर, अरू सबै घरतिर पाइहालिन्छ। के आउँदैछ?
चाकु र लड्डु।
चाकु र लड्डुको लागि फेरि यहाँ पनि छ, फेरि मुरई सखर पनि छ हाम्रोमा। माघेसंक्रान्ती चाहिँ एकदम स्पेसल चाकु लड्डु मेकिङवाला यस्तो दामी भ्लग आउँछ, त्यसको लागि प्रतीक्षा गर्नु होला साथीहरू। माघ 1 गते 2 गतेतिर आउँछ त्यो भ्लग चाहिँ, एकदम दामी भ्लग आउँछ है।
तेल तातो रेलीमै रेलीमै गैजाला जोबाना।
कहिले हो तपाईँको रचना हान्न बन्दै हो त नि।
खै अब त्यही त गइहाल्ला जोबाना। कब आउँछ नि?
तेल यसमा आगोमा तेल, यहाँ ग्यास सक्नु हुँदैन।
अरे उता जा।
उजा आगो बाल, अले आगो बाल भन्दैछु।
केही काम गरेपछि ल्याऊ, काम त गर्नै हुँदैन।
यहाँ तताउने होइन पर्जाले, आगो बाल आगोमा हो क्या, यो ग्यास धेरै सकिन्छ यो।
अरे उता जा।
समोसामा ग्यासमा बाल्ने होइन।
ल अब त तेल झर्छ।
सनैको
उता जा, त बाटो नआइज।
चार पाङ्ग्रे
यो पकाउनु किन जान्ने भयो?
हे भगवान्,
गाडी किनि।
अरे मर्ला।
मुरी आउँछ त ठिक्क पारो। त किन किचिज गर्नु त, काम गर्नेलाई गर्न दिनु।
ग्यास सकिन्छ भन्ने होइन आफै तपाईँ।
होइन, आगो बाल्नुमा त बाल्दैन त
पचास भाले एक टाइम हाल्नु साथीहरू,
आयो सकिन्छ।
Justice for Pawan Neupane vlogs भनेर कमेन्ट गरिदिनु होला साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ समोसाको shape, this is a very perfect shape हो।
राखिराख्नु एक
यो चाहिँ एकदम दामी सेप, यो चाहिँ अब खत्रै सेप छ, तर सानो सानो भयो कि सुर्तालको अलिक सानो सानो भयो।
यसलाई अलिकति गरेर
अब यसलाई चाहिँ हामी ठुल्ठुलो सुरुमा चाहिँ हामीले म कसरी समोसा बनाउने भन्ने कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु।
चिसो हुँदैन त त्यसमा गरम
समोसाको सेप कसरी निकाल्ने भन्ने कुराहरू। फ्राई म्यारिनेट हुनु सुरु भइसकेको छ। छोड्नु छोड म्यारिनेट फ्राई हामी थालिसकेको छौँ।
आलु म्यारिनेट फ्राई हौ,
अब हामी यसलाई यसरी दुईवटा काट्ने हो, चट्ट यसरी बिचमा सर काट्नुपर्ने हुन्छ है
पर्दैन, पल्टाउनु अहिले
यो तेलमा त्यो विमान
साथीहरू। यस्तो यस्तो छ नि हो, यस्तो जुन चिज यसलाई चाहिँ हामीले
पल्टाउनु
यसो गर्ने
यसो गरेर अनि
पानीमा हाल्न
गर्ने
यसो गरेर ट्याक्कै यहाँ दुईतिर ट्याक्कै यसरी जोड्नुपर्ने हुन्छ है साथीहरू। पानी लाएर टक्कै यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले। यसरी जोडिदिइसकेपछि यहाँ के हुन्छ भने फेरि ठाउँ चाहिँ त हुनु हुँदैन है, त्यही भएर यसरी ट्याक्क ट्याक्क ट्याक्कै यसरी जोडेर यहाँ खाली राख्नुपर्ने हुन्छ।
नहाल नि धेर,
यसरी बटारेर स्पेस र भनेको यस्तो हुन्छ हो। यहाँ यसरी हातको औँलामा ट्याप्प मिलाएर यसो गर्ने देख्न सक्नुहुनेछ तपाईँहरूले।
टोपी टाउकामा टोपी लाउँदा पनि भयो क्या।
यसरी टक्क बनाउने। अब यो किमा भन्छ है यसलाई, समोसा किमा झप्की झप यसरी खाँदी खाँदी हाल्नुपर्ने हुन्छ।
खाँदै खाँदै टन्न हाल्ने हो डाडुले ल्याप्प।
देख्न सक्नुहुनेछ तपाईँहरूले। कति दुईवटा बनाउनु डाडुले हालेर।
अझै ठुलो पार्न भएन, यो बाक्लो हुन्छ कि यहाँ अझै धेरै
अब हामीले हल्का यसरी यसरी छोडिदिउँ न, छोडिदिउँ न, पानी लगाएर चाहिँ टक्क यसो गर्नुपर्ने हुन्छ है साथीहरू। अब यहाँनिरबाट एउटा अलिकति यस्तो कुच्चायो भने झन् अलिकति दामी सेप आउँछ। You can C साथीहरू, this is a सिङ्गडा, तिनतिर गडा भएको कि गडा, सिङ्गडा। You can C यस्तो दामी सेप बनेको छ समोसाको।
यहाँ लगा, यहाँ यहाँ
यो म्यारिनेटको लागि चलिहाल्छ है, चलिहाल्छ।
चलिहाल्यो
अर्को फेरि सुरु भइहाल्यो है। यहाँ देख्न सक्नुहुनेछ यहाँ अर्को बनिरहेछ, भन्दा भन्दै अर्को चाहिँ पाकिसकेको छ फेरि। You can C एउटा चाहिँ पाकिसकेको अवस्था।
अलिक छिटो अठार के
यो भाइ र मलाई मम्मी बाउले एउटा त्यो अलिक पाकेको छैन, भित्र पाकेको छैन, देख्नु
पाको पाको।
अलि मजाले पकाउनु न।
धेर छिटो भयो। यो चाहिँ यस्तो भयो। अब यसलाई हामी गर्नेछौँ।
गर्दा
ए भित्र पाकेको छैन रहेछ, भएको छैन, अलिक कहाँ बाहिर डलेको मात्रै हुन्छ।
कहाँ हाले न, त्यही भएर त ग्यासमा पकाउनु पर्छ भनेको। त्यत्तिकै भनेको होइन नि।
काट्यो।
मिठो मिठो है।
यहाँ सबैजना बसिएको छ,
म बनाएको बनाएँ, तर जति पाक्छ त्यति खप्की खप फेरि।
अब खाने नि त,
यहाँ पाक्दैछ, के गर्न खाने, खाइहाल्ने हो। देख्न सक्नुहुनेछ तपाईँहरूले समोसा पाक्दैछ मस्त तेलमा डुबेर।
अब म नि हाल्नु तर एउटा एक दुईवटा निकालेर हाल्नु।
Making by Mahesh Kumar Neupane, eating by Nani Maya Neupane, Prajwal Neupane.
किन निकाल्ने
Head chef, head cooking चाहिँ मै हो फेरि है। दुई एउटा यो हातमै पनि सबैतिर अलिकति जान्ने मान्छे, रेस्टुरेन्ट चलाएको मान्छे भनेको रेस्टुरेन्ट चलाएको मान्छे हो क्या।
लास्ट समोसा,
समोसा चाहिँ साथीहरू ल यो त बिग्रियो पो,
लास्ट समोसा बिगायो।
बिग्रियो भने फेरि यो चाहिँ अन्तिम समोसा हो, त्यो झ्याङ्गै पारिदिइहालौँ न ल।
पुरी पुरी बेल
समोसा बनाएर चाहिँ सक्यो, तर जति खायो त्यति बने जति सबै खाइ पनि सक्यो फेरि samosa. This is a last bite of samosa. तर समोसा लास्टै सानो भएछ है।
अनि बाबर दाब्रो बाब्रो
You can see बाब्रो पुरी पिठो पुरै किमा सक्यो अनि हँ
ठुलो नि त यो त, पुरी त अनि सानो ठुलो त हेर्दै यहाँ र यहाँ।
ओ यार पुरी त पुरी पो नेक्स्ट लेभल हो त यो त नि।
बक्लक्क। अनि मैदाको कामै फुल्ने हो त्यही हो।
आम्मामा
मैदा खाने, मैदाको पिठो खाने मान्छे सधैँ मोटो
अझ सोडा हाल्यो त
सधैँ मोटो समोसा खाने चाहिँ सधैँ दुब्लो है फेरि।
फुल्ने होइन हौ। त्यही समोसा पनि मैदामै त हो नि, मोटाउने कुरो हो कि यो मोटाउँछ
ए ए दामी छ है, दामी समोसा चाहिँ एकदम
मैदा।
निकाल यहाँ।
तातो गरमा गरम।
समोसा हौ।
माघेसंक्रान्ती रिक्याप हुँदैछ है साथीहरू आज
समस्या
यो खारो
माघेसंक्रान्ती रिक्याप, किनभने अब हामी अब लड्डु पनि बनाउनेवाला छौँ।
समोसा कि समस्या समस्या
के मुराइको लड्डु। यहाँ यो चाहिँ गुड हो साथीभाइहरू। गुड भनेको के हो थाहा छँदैछ तपाईँलाई? सक्खर।
तर तर थोरो छ।
माघे सङ्क्रान्तिमा अब यो रहेको थियो अलिकति, त्यसमा हल्का त्यो गरेर सब हाल नि। हामी यहाँ लड्डु बन्दैछ है, लड्डु साथीहरू, लड्डु गुली गुली ट्याक्क मुराइको लड्डु भन्छ नि हो। अब लड्डुहरू माघेसंक्रान्ती लड्डु त आम्मामा यार, माघे सङ्क्रान्तिको रिक्याप।
यहाँ ल्याउनु लास्ट
आम्मामामा यो मुरीको लड्डु भन्छ है यसलाई साथीहरू।
छोड्न, यो लगेर धुइहाल धुइहाल धुइहाल, तेरो काम धुइहाल।
पर्दैन त।
अरे यो सबै टाँसेर जाँदैन के को हुँदैन।
टाँसिस् न त बरु भोलि नै जान्छ, बढी नचर्किन त।
हुन्छ यति गुलियो किन जाँदैन त चाहिँ बनाएर है त्यो लाउनु ल। हाल अरे कोही यहाँ राखेर।
चार
किन?
राख्न। यहाँ छ लड्डु साथीहरू, माघेसंक्रान्ती विशेष लड्डु कसरी बनाउने भन्ने कुरा चाहिँ मैले आज भिडियोबाट सेयर गरिरहेको छु। कसरी बनाउने पर्दैन भाइ लड्डु?
अब पर्सि माघे गते।
होइन अहिले भन्न, कसरी बनाउने माघे गते बनाउनेहरूलाई पनि भन्न।
है,
यो ठुलो पल्टिन्छ क्या धेर, खोइ कसैले नजान्ने यस्तो नि।
सक्खर हाल्ने,
सक्खर पगाल्ने, मुराई मोल्ने, सकियो।
सक्खर मजाले रातो बनाउने, हातमा यसो पानी लाउने अनि मोल्ने, अब तिल सिल बदाम सदाम
अब यसो छ नि तिलसिल।
यही हो साथीहरू, लिनुपर्ने मुराई अनि सक्खर लिनुपर्छ।
सब।
सक्खर अघि मैले सुरुमा देखाए जसरी हल्का पानीमा त्यसलाई उमाल्ने, उमालेर त्यो हल्का चिपचिप हुने गरी यसरी थाम्ने, चिपचिप भएपछि मुराई हाल्ने, त्यहाँ लटर बटर पार्ने, डल्लो पार्ने, हातमा पानी लिएपछि सकियो। मुराईको लड्डु बनाउनु जस्तो सजिलो केही पनि छैन साथीहरू। त्यही भएर हामी चाहिँ खानेवाला छौँ, देख्न सक्नुहुन्छ यस्तो यस्तो लड्डु। This is a laddu Maghe Sankranti coming soon. Guys, धेरै दिनपछि फेरि यो ठाउँमा आएर भ्लग इन्ड गरिरहेको छु। फाइनली दुईवटा भिडियो एडिट गरेर सकेँ आज मैले चाहिँ, किनभने शनिबार खिचेको पनि एडिटै गरेको थिएन मैले। अनि त्यो भर्खर एडिट गरेँ, शनिबार खिचेको भिडियो चाहिँ अब भोलि पर्सि कुन दिन आउँछ, एक दिन अगाडि चलिरहेको छु म। अनि आजको भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु। के कसो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने नोटिफिकेसनलाई एकचोटि चेक गरेर एकदम अलमा राख्नु होला, मन परेमा लाइक पनि गर्नु होला है साथीहरू। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.